मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ साधक विश्वनाथ। हुन त यो उहाँलाई गुरुले दिएको नाम हो, न्वारनको नाम छुट्टै, बोलाउने नाम छुट्टै, गुरुले दिएको नाम छुट्टै, शिष्यले र जगतले दिएको नाम छुट्टै हुन्छ साधकहरूको। उहाँले आफूले भन्ने गर्नुहुन्छ गौरी शङ्कर भगवान को उहाँलाई आशीर्वाद छ र उहाँको जीवन नै त्यसमा समर्पित छ। गृहस्थ भएर पनि साधक जीवन बिताउन सकिन्छ र यो जुन पहिरन लाउनु भएको छ त्यो पहिरन पनि उहाँ चाहिँ एक प्रकारले कुनै पन्थ, सम्प्रदाय, वाद अथवा सिद्धान्तहरूभन्दा अलग थलग भएर खालि गुरु भक्ति र ईश्वरको भक्तिमा समर्पित आफ्नो जीवन भन्ने गर्नुभएको छ। स्वागत छ यहाँलाई।
प्रणाम।
तपाईँ हुन त अब तपाईँहरू जस्ता सात्विक साधक मान्छेहरू कहाँ जन्मियो कहाँ हुर्क्यो भन्ने ठुलो कुरा नहोला, त्यही पनि सिन्धुपाल्चोकको माङ्खा गाउँपालिकाको माङ्खा बेसीमा जन्मिनुभयो होइन? कस्तो ठाउँमा जन्मिनु भएको थियो, त्यो परिवेश के थियो, त्यो सानो बालापनको अनुभव कस्तो छ?
बालपनको अवस्था मेरो सामान्यभन्दा सामान्य थियो। मलाई पढ्न रहर लाग्थ्यो, म पढ्न जान पाउँदैन थिएँ। बुवा उहाँले पढ्नु वञ्चित भन्नुहुन्थ्यो, हामी स्कुल पढाउनु सक्दैनौँ छोरालाई भन्नुहुन्थ्यो। अनि काका देवी प्रसाद यहाँ लेखिरहेको छ, उहाँले मलाई भगाएर लानुभयो स्कुल। उहाँ हेड सर हुनुहुन्थ्यो। 17 वर्षको उमेरमा भर्ना भएँ, पढ्न थालेँ एक कक्षामा बस।
एक कक्षामा
त्यो पनि 2 महिना 4 महिना पढेँ। 4 महिना पढेपछि अब यो घरमा मेरो बसाइ भएन, यहाँ मैले बसेर पढ्न पाउने रहेनछु भन्ने कुरा 4 महिनापछि अझै चेतावनी खुल्यो।
हो।
बाले गाली गर्न थाल्नुभयो, अब कस्तो कुरा होला त्यो। अनि मैले पढ्न पाइनँ भनेपछि घर छोडेर हिँडेँ। अनि काठमाडौँ आएर कहीँ खाना पकाएर पनि बसेँ भान्से लाएर, कतै मिलिट्रीमा जागिरे भएर पनि केही समय बिताएँ। यस्तै त्यस्तै गर्दै गर्दै जब म 45 वर्षको भएपछि अध्यात्ममा लागेँ अनि मेरो दिन खुल्यो।
त्यो झिल्को के थियो त? कहाँबाट तपाईँले त्यो भ्यौ पाउनुभयो? 45 वर्षको उमेरमा कोहीसँग साक्षात्कार भयो अथवा के भयो, कुनै घटना घट्यो?
मलाई दुःखले नै त्यहाँ पुर्यायो। धेरै दुःख भयो, धेरै दुःख कष्ट काटियो। कसरी भन्दा मैले घरको एउटा तिलको गेडो नलिने प्रण गरेँ अंशमा। मेरा 4वटा बालबच्चा, तिनलाई पाल्नु थियो, पालन पोषण पढाउनु जे जे थियो मैले गर्नु थियो। मैले आफैले एक्लै कमाएर त्यो गरेँ, सफल भएँ त्यसमा। त्यो सफलता शिवले नै दिनुभएको। म शिव साधक मात्रै नभएर शिवमा समर्पित, शिवमा तन्मय। कतिले त भन्ने गर्थे, त कति चाँडैदेखि यो साधनामा लागिस्, कति चाँडैदेखि भक्तिमा डुबिस्, अनि भक्तिमा डुबेर तेरो यत्रो यत्रो प्रगति भयो। बस त्यही भक्तिले नै मेरो प्रगति गरिदियो।
त्यही पनि एउटा पानी ढलो त हुन्छ नि, कसको सत्सङ्गमा लाग्नुभयो, कोसँग भेट भयो, अथवा सपनामा तर्कनामा केही न केहीमा त आउनुपर्छ नि त। एउटा गृहस्थबाट एकैपटक आध्यात्मिक जीवन।
मेरो यो मोबाइलमा हजुरले हेर्नुभयो भने थुप्रै पाउनुहुन्छ, त्यो यहाँ रेकर्ड गरेर ल्याएको छ। त्यो रेकर्ड हेर्दाखेरिमा तपाईँलाई एकचोटि आश्चर्य लाग्छ। मेरो जीवन नै आश्चर्यमय छ। म आफैलाई पनि आश्चर्य लाग्छ। एउटा त म सपनाको बाटो हिँड्छु, यो रुद्रीका जलले म साना पेट दुख्ने अनि दीर्घ टाउको दुख्ने धेरैलाई निको पार्छु होइन, मैले सेवा गर्छु बिना आम्दानीको अथवा केही पनि नलिकन शुद्ध भक्तिले सेवा गर्दाखेरिमा ती बिरामीहरू निको हुन्छन्, मलाई खुसी लाग्छ एकातिर। अर्कातिर मेरो घर नै अघि नै यहाँलाई निवेदन गरिसकेँ, अहिले 12-13 वर्ष भयो जीवन विज्ञानमा म आबद्ध पनि छु। रमेश नेपाल मेरो प्यारो गुरु हुनुहुन्छ, उहाँले असाध्यै राम्रोसँग मलाई बाबा भन्नुहुन्छ। मलाई बाबा नभनिदिए हुन्थ्यो गुरुदेव भनेर भन्छु म। मलाई सम्मान चाहिँदैन, मलाई सम्मान कसैले नदिए हुन्थ्यो भन्छु म जसलाई पनि। अनि उहाँलाई मैले त्यसो भनिरहँदा, बाबा तपाईँ त यहाँ जति पनि साधक साधिका छन् हाम्रो यो चाहिँ संस्थामा आबद्ध छन्, त्योभन्दा छुट्टै प्रकृतिको मैले तपाईँलाई पाएँ। त्यसकारण तपाईँको सत्सङ्गमा म तपाईँले जहाँ भन्नुहुन्छ त्यहाँ जान्छु भन्दा अहिले 12 विषयमा तय गरिरहेको छ। त्यो खोलैभरिका मान्छे एक दिन आइदिउन्, जुन दिन मैले रमेश नेपाललाई यहाँ बोलाउँछु बस। त्यसरी हेटौँडा पनि तयार गरेको छ, अनि उहाँ उसमा पनि तयार गरेको छ। नेपालको एक मात्रै गुरु हुनुहुन्छ रमेश गुरु। रमेश गुरुलाई मैले कहिल्यै छोड्न सक्दिनँ। उहाँले सिकाएका कुरा म कहिले कहिले A to Z लिन्छु, सकेसम्म म छोड्दिनँ। त्यस्तै हुनुहुन्छ अर्का गुरुद्वय आचार्यजी, बस उहाँ भानु शर्मा आचार्य, उहाँको पनि मलाई त्यत्तिकै लाग्छ।
एलपी भानु शर्मा
तर पहिला सुरु सुरुमा चाहिँ रमेश गुरुले यो बाटो हामी हिँड्नुपर्छ, हिँड्नु भएको रहेछ, म अरू के के चाहिन्छ म दिन्छु भन्नुभएको छ। अझै पनि माग्नै छ, मैले उहाँ माग्दैछु। र यो उहाँले एक दिन धन्यवाद दिँदाखेरि केमा मैले धन्यवाद पाएँ उहाँसित भन्दा, मेरो घरको 6 जना परिवार बिहान उठेर 6 जना ध्यान बस्छन्। मलाई ध्यानको मार्ग यति मनपर्छ र अहिले विश्वका गुरुहरूले ध्यानको मार्गमा लगाउनका लागि धेरै भक्तहरूलाई त्यो चाहिँ प्रेरित गरिराख्नु भएको छ।
प्रेरित गर्नुभएको छ,
त्यो मलाई साह्रै मनपर्छ। र जतिसुकै कथा भनौँ, म कथा सुनौँ, प्रवचन सुनौँ भक्तहरूलाई, तर अन्तिम बिन्दु भनेको ध्यानै हो। म ध्यानै सिकाउँछु भक्तहरूलाई पनि, म ध्यानै सिकाउँछु, घरमा पनि म ध्यानै सिकाउँछु। रमेश गुरुको A to Z मैले लिएको हुनाले मेरो घर पनि जीवन विज्ञान ध्यानमय छ, जीवन विज्ञानमय छ भनेर म भन्ने गर्छु।
ध्यानमय छ। तपाईँले चाहिँ यो अवधिमा 24 वर्षमा धेरै यज्ञ यज्ञादिहरू गर्नुभयो होइन?
हजुर,
के के गर्नुभयो, कहाँ कहाँ गर्नुभयो?
मैले धेरै जसो भागवत गरेँ, किन कलिको यज्ञ भनेकै भागवत भनेर धेरै जसो चाहिँ 300 वटा भन्दा बढी भयो भनेर अरू भन्छन्, तर म चाहिँ कतिवटा भोग भन्दिनँ। मेरो त्यो बानी नराम्रो हो या राम्रो हो हजुरले नै हेर्ने। किन हेर्ने भन्दा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गोस्त्वा कर्माणि भनेर भगवान् कृष्णले भनिराख्नु भएको छ। हामी चाहिँ यतिवटा गऱ्यौँ, यसो गऱ्यौँ, यसो गऱ्यौँ भनेर भन्दा के त्यो सही हुन्छ? सही नै हुँदैन। किन भन्दा कर्म गर्नु छोडिदिनु, कर्म गर्नु ईश्वरार्पण गर्नु भनेकै छ। अनाश्रित कर्म फलम कार्य कर्म करोति स सन्यासी च योगी च न निर्निघ्न चाक्रिय। के मैले वस्त्र लगाएर हिँड्नु पर्यो साधु भन्नलाई? आवरणै चाहियो मलाई? चाहिएन नि। आत्मा चिन्ने कि नचिन्ने, आत्माको खोजी गर्ने कि नगर्ने, अनाश्रित आफू हुने कि नहुने, आफू अनाश्रित हुने हो नि। तपस्या भने त त्यो हो नि। आफू अनाश्रित हुन सक्यो भने बस बास्ना छुट्यो, यो संसारबाट बास्ना छुट्यो। सबैभन्दा ठुलो काम बास्ना छुटाउनु हो भनेर रमेश गुरुले धेरैचोटि मलाई भन्नुभएको छ।
तपाईँले आफू 3 पटकसम्म म विद्यार्थी बने भन्नुभएको छ नि, एकखेप 17 वर्षको उमेरमा, एकखेप योगको विद्यार्थी र अहिले फेरि विद्यार्थी बन्दैछु भन्नुभएको छ नि, के के को विद्यार्थी बन्नुभयो?
हजुर, अहिले म नातिलाई पढाउँथेँ, बाबु त्वमेव माता च पिता त्वमेव पढाउँथेँ। संस्कृत हामीले जान्नुपर्छ, हाम्रो यो देशको मात्रै नभएर यो विश्वको भाषा इङ्ग्लिस हो भने जननी भाषा चाहिँ संस्कृत हो। त्यसमा पनि नेपाल त कुरै छोडिदियो बाबु। फेरि हाम्रा भोले बाबाले ताण्डव नृत्य गर्दाखेरिदेखिको अथवा गणेश भगवानको हामी पुकार गर्छौँ, पूजा गर्नलाई सबैभन्दा पहिला गणेशको पूजा। त तिमीले चाहिँ संस्कृतमा दखल खानै पर्छ है बाबु भनेर भनेको थिएँ। पछि त अब मेरो त पढाइ चिल्लै थाहा पाइहाल्नुभयो। नातिले पढायो मलाई, बाबु मैले तिमीलाई संस्कृत पढाएँ, तिमीले मलाई के पढाउँछौ भने बा I am fine thank you भन्नुपर्छ, पहिला त्यसरी सुरु गर्नुपर्छ, this is that इजबाट सुरु गर्नुपर्छ भनेर नातिले पढाउन थाल्यो। पढाउँदै जाँदा नातिले पढाएको देखेपछि नाति नै अहिले गुरु बनेकी छन्, इङ्ग्लिस पढाउँछन् मलाई। अनि अर्को नातिले चाइनिज पढाउँछ। मसँग 59 सालदेखि 300 वटा भन्दा बढी बाबाको भागवत होला भनेर अरूले भनिरहँदा मलाई त्यो गन्ती गर्नु छैन, सेवा गर्नु छ भनेर गरिबस्दाखेरिमा उहाँ एकजना पण्डित हुनुहुन्थ्यो नवराज धिताल, व्यासाचार्य, यो चाहिँ कालीधाममा घोषणा गरे सबैले उहाँलाई व्यासाचार्य। किन व्यासाचार्य भने उहाँलाई भन्दा उहाँ प्रखर वक्ता भइसक्नु भएको थियो। एउटा साधुको पछि लाग्दा लाग्दै मलाई चाहिँ धेरै मिलेको छ, के के धेरै मिलेको छ त्यो मैलाई थाहा छ भन्नुहुन्छ अहिले पनि। र सँगसँगै त्यसरी हिँड्दा उहाँ अहिले तपाईँलाई अलिकति यो संस्कृतमा कमजोरी रहेछ, अब चाहिँ म डिटेलमा पढाउँछु भनेर उहाँ लाग्नु भएको छ। जम्मा 7वटा गुरु अहिले छन्, 7वटा विषय म पढ्छु अहिले।
एउटा अङ्ग्रेजी, एउटा चाइनिज, एउटा संस्कृत अनि अरू।
अरू यही योग नै पढ्छु। योग म आफू पनि पढ्छु, अरूलाई पनि पढाउँछु। अझ योगभन्दा पनि म ध्यान पढाउँछु। योग त व्यायाम मात्रै हो, ध्यान नै हो पढ्ने चाहिँ, खासमा पढ्ने चाहिँ ध्यान नै हो। यो विराट रूपमा कसरी लीन हुने के, त्यो विराट रूपलाई कसरी जान्ने। अब यो भन्नु त यो
अहिले चाहिँ योग भनेर जम्मा जम्मै प्राणायामलाई मात्रै बुझ्ने गर्दछन्, तर यो चाहिँ अष्टाङ्ग योग, यो 8वटा सोपान छ नि त यसको, यम नियम आसन प्राणायामदेखि लिएर होइन प्रत्याहार ध्यान समाधिसम्म।
अझ हो ठिक भन्नु हो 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 एकदमै एकदमै हो एकदमै। म दिनको 2 घन्टा चाहिँ बरु अन्न खान ध्यानलाई समय दिन्छु। कुन समय भनेपछि न 3देखि 5 बजीसम्म।
बिहान
त्यतिखेर चरा पनि कराउँदैन कि, आनन्दको समय। 5 बजेपछि चरा कराउन थाल्ने बिहानको।
भनेको बिहानको
त्यो समयमा बाफ बास आफू हराइन्छ, कहाँ पुगिन्छ के हुन्छ थाहा छैन, थाहा हुँदैन। त्यसले
शरीरको बोध हुन्छ कि हुँदैन, कि शरीर आकाशमा उचालिएको जस्तो, हावामा उचालिएको?
होइन शरीरै कहाँ खै म कहाँ बसेको छु के गरेको छु नै थाहा हुँदैन। पहिला बसेर चाहिँ जब ध्यान लाग्छ नि, नलागुन्जेली म यहीँ छु, यही गर्दैछु, यही सोच्दैछु, यही जप्दैछु इत्यादि हुन्छ। जब हराउँछु नि म, हराएपछि कहाँ बसेको छु एकदम हलुका हुन्छ शरीर। शरीर त त्यसो त अहिले पनि मेरो हलुका छ। दह्रोमा भन्नुहुन्छ भने मेरो शरीर दह्रो, शरीरको दह्रोपन र म हस्पिटल धाउनु नपरे देखेर छोराछोरीहरू पनि दङ्ग पर्छन्, किनकि अहिले 24 वर्ष अब म हस्पिटलमा धाउनु परेको छैन। ठ्याक्कै
तपाईँको त दाँत फुक्लिनुसँग पनि के सम्बन्ध छ भन्दै हुनुहुन्थ्यो नि अघि?
यो सम्बन्ध चाहिँ राजा दशरथले आफ्नै कपाल फुले देख्नुभएछ एक दिन। अब मैले चुप लाएर बस्ने समय छैन, म केही न केहीमा लाग्नुपर्छ, अध्यात्ममा लाग्नुपर्छ भनेर जुर्मुराउनु भयो राजा दशरथ। अनि त्यही कुरो यसो सम्झेँ, योग वासिष्ठ पढिरहँदा मैले त्यो पाएको थिएँ। सम्झेँदाखेरि यो दाँत मेरो दुखेको पनि छैन, फुकालेको पनि होइन, आफै खस्यो। ए अब समय आएछ है मेरो, केही पाउनु छ, केही गर्नु छ, धरतीमा मनुष्य भएर जन्मिएपछि केही गर्नु छ भनेर चेतले भनिदियो, मेरै चेतले मलाई भनिदियो भने त्यो त गर्नु पर्यो नि भनेर मात्रै म हजुरसित आज यसरी साक्षात्कार भएको। फेरि अर्को पनि छ एउटा यसमा जोडिनुपर्ने। जुन दिन तपाईँले यो प्रश्न उत्तरको कार्यक्रम थाल्नुभयो, भानु गुरुसँग रमेश गुरुसँग तपाईँको यो प्रश्न उत्तर भइरहँदा मेरो एकछिन पनि छुडाइ हुँदैन, हेरेको हेरै हुन्छु म जहिले पनि सधैँ।
सधैँ
अनि तपाईँ चाहिँ पत्रकारहरू मध्येको प्यारो पत्रकार, कहिले भेटौँ कहिले भेटौँ लागिरहेको थियो मलाई। अस्ति बाई चान्स भेटिएको थियो, त्यो पनि तपाईँले त्यहाँ एउटा तरकारी पसलले त्यो संवाद गरेकोबाट ओहो म यति देवीमा हुनुहुँदो रहेछ उहाँ, त्यहाँ गएपछि भेटिन्छ भन्ने आएको।
भेट मात्रै भएन, अहिले त साक्षात्कार पनि भयो। तर तपाईँ त कहिले हेटौँडा, कहिले सिन्धुपाल्चोक, कहिले कहाँ, तपाईँको दैनिकी के हुन्छ यो महिनाभरि बताउनुहोस् त, कहाँ कहाँ के के गर्नुभयो?
महिनामा 33 ठाउँमा मेरो सत्सङ्ग छ। महिना चाहिँ 30वटा, 30 दिन हुन्छ।
महिनामा 30 दिन हुन्छ।
मेरो 33 ठाउँमा सत्सङ्ग अहिले पनि छ। आज पनि बिहान सत्सङ्ग गरेर आएको, पर्सिको सत्सङ्गको त भिडियोको कुरो अघि नै गरिसकेँ मैले। उनीहरू अघि नै खुसी भइसके, ए बाबाले भिडियो पठाउनु भएको छ, हामी केटाकेटी बटुल्छौँ भनेका छन् पर्सिका लागि। आहा आहा, फेरि केटाकेटीको समाजमा पुगेपछि साधु कसलाई भन्छ? बालबालिकासँग पनि उत्तिकै रमेको छ त्यो व्यक्ति, बुढापाकासँग पनि उत्तिकै रमेको छ त्यो व्यक्ति, युवा पङ्क्तिसित पनि उत्तिकै रमेको छ त्यो व्यक्ति पनि, त्यही हो साधु भन्छ क्या यो ब्रह्मले। अनि त्यहाँ अस्ति नै 3 दिनै रामरस पढाएको थियो त्यो ठाउँमा। अनि पर्सि एक दिन सत्सङ्ग गर्ने भन्दा हामी बच्चा लिएर आउँछौँ, हामी बच्चा लिएर आउँछौँ। अनि अघि बिहान पनि बच्चा जम्मा भएको छन्, तिनलाई बिहान आज पढाएको थिएँ कि के भनेर पढाएको थिएँ भने नि, साना साना बाबु हाम्रा सानै साह्रै ज्ञानी छन्, त्यो के भन्दा उनीहरू खुसी हुन्छन्। छमछम नाच्छन्, हाँसेर बोल्छन्, साह्रै ज्ञानी छन्। उनीहरूलाई ज्ञानी हुने रहर छ के। यही बिचमा एउटा कुरो त भन्नै पर्यो मैले।
भन्नुहोस्।
अहिले मेरो नाति, उसको नाउँ सोहम राखिदिएको छ। त्यो सोहम मैले सोहम सोहम शिवोहम म जप्थेँ, त्यसैबाट मैले त्यो नाउँ राखिदिएँ। त्यो नाउँहरूमा अलिकति उच्च कोटिको नाउँ परोस् त्यो भनेर नाउँको आधारमा पनि मान्छे मान्छे बन्छ कि भनेर नाउँ राखिदिएको थियो। नभन्दै 4 महिनाको भएको थियो। मैले कहाँ लिएर नारायण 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 जप दिन्थेँ म। ऊ मुहाएर अम्लो चुसेर हेरेको छ हेरेको छ गर्थ्यो। 4 महिनाको भयो, 5 महिनाको भयो, 6 महिनाको भयो। अब त मेरो काख नछोड्ने भयो, प्यारो भयो त्यो नारायण, प्यारो भयो उसको लागि, त्यो सङ्गीत प्यारो भयो।
प्यारो भयो।
हुँदै जाँदा 10 महिनामा माइत लिएर जाने भएन त्यसले नानीले बाबुलाई। माइत लिएर गएपछि त्यो ठेक्नै सकेन उहाँ। नारायण गाइदिने मान्छे भएन, जतिखेर पनि रुन्छ। अनि कहिले लानु घर, कहिले जानु भएको छ, तेस्रो दिनको बिहानै आइछन्। अनि मलाई देख्ने बित्तिकै हाम फाल्यो। अनि पछि भन्छन्, यो स्वामीले मावलाका बाबुआमा पनि तारेर आयो, मावलाका बाबुआमालाई पनि पढाएर आयो।
ए
मैले त त्यहाँ त एउटा प्रमाणपत्र पाएँ त नातिबाट, त्यस्तो पो लाग्यो।
है,
हो, त्यही नाति अहिले डेनमार्कमा छ, छोराबारी उहाँ छन्। त्यो नातिले अहिले 2टा गोल्ड मेडल ल्याइसक्यो।
त्यही नारायणको प्रताप सानाको
मेमोरी पावर, हाम्रा एकजना गुरुजी भन्नुहुन्छ नि, मेमोरी पावर पढाउनुहुन्छ नि, के अरे उहाँको नाउँ अहिले भर्खर चाहिँ आएन, के अरे त्यो
मेमोरी पावरको विषयमा भन्ने ऊ विकासानन्द,
होइन अर्को हुनुहुन्छ के तराई मुलुकका कता, यतिखेर चाहिँ नाउँ आएन। उहाँको चाहिँ जन्म हेरिरहन्थेँ, अहिले चाहिँ नाउँ आएन, ठिक छ खैर अहिलेखेर आउँछ होला। त्यो मेमोरी पावर पढाउने, मेमोरी पावर पढाउने भन्नुहुन्छ उहाँ जहिले पनि के। अनि तपाईँको संवाद म सुनिरहन्छु, अर्का पत्रीदासको झनै सुन्छु म।
डाक्टर जेपी अग्रवाल।
हो जेजी अग्रवाल, उहाँको त्यो मेमोरी पावर पढाउने शैली बडो राम्रो लाग्छ मलाई, साह्रै राम्रो लाग्छ। किनभने जसले कीर्तन गाउँछ नि, कीर्तन गाएपछि मेमोरी पावर आफै बढ्छ, आफै बढ्छ। आहा, म 12 वर्ष बसेँ पनौती घाटमा तपस्या गरेर, सच्ची तीर्थ त्रिवेणी धाममा। त्यहाँ बस्दाखेरिमा मैले 13 घन्टा भजन गाएको छु, 13 घन्टा
लगातार।
लगातार। होइन, मैले यता साइडमा गुरुहरू राखेको छु, आलैपालै उहाँहरू गाउनुहुन्छ, म एकहोरो गाएको गाएँ। कस्तो भजन गाउने, म एउटा गाएर हेरौँ जाउँ।
जाउँ।
भजन त भजन, मान्छेहरू भजन गाउँछन्, तर म अर्काले लेखेको भजनै गाउँदिनँ कि म निठुरी होला कि म अहङ्कारी होला कि ठुलो मान्छे।
मौलिक गाउनुहुन्छ?
हजुर, जे आउँछ मुखमा त्यही गाउँछु।
मौलिक।
जस्तै अब अध्यात्मवादमा गएर गाउने कि आत्मज्ञानको बादमा गएर गाउने कि होइन, सङ्गीतमय तर आत्मज्ञान छुने गरी गाउने कि, बस एउटा आत्मज्ञान छुने गरी मात्रै गाउँछ है त। राधे श्याम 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 गौरी शङ्कर सीताराम गौरी शङ्कर सीताराम।
श्वास श्वासमा जप्ने गरौँ भगवानको पावन नाम, ए श्वास श्वासमा जप्ने गरौँ भगवानको पावन नाम, श्वास श्वासमा जप्ने गरे, श्वास श्वासमा जप्ने गरे, आफै बन्छ आफ्नो धाम, आफै बन्छ आफ्नो धाम। अहिले सङ्गीत छैन, जस्तो भयो त्यस्तै मैले आत्मज्ञानीहरू अथवा मौलिक धेरैवटा छ, कतिवटा छ, कतिवटा थाहै छैन।
यो चाहिँ के तपाईँको आफ्नो मौलिक
जति बेर गाउनु पर्यो आफ्नै भजन, निजी भजन, साधनाको भजन, भक्ति साधना, भक्ति साधना मेरो कार्यक्रमको नामै भक्ति साधना फुरिहाल्छ।
फुरिहाल्छ?
जस्तै प्रसङ्ग अनुसार म केमा प्रवचन गरिरहेको छु त्यो प्रसङ्गमा ठ्याक्क भजन आइहाल्छ। जस्तै शिवको महिमा गाउनु पर्यो अथवा शिवको भजन गाउनु पर्यो अथवा शिवको शरणमा जानु पर्यो भने मलाई भजन आफै आइहाल्छ।
आउँछ।
जस्तै शिव शिव जप्छु मनैमा, ए शिव शिव जप्छु मनैमा, ए जप्छु मनैमा, ए जप्छु मनैमा। किन जप्ने शिवको भजन? मनको घाउ बाहिर उत्रिन्छ, जिन्दगीको भविष्य सुध्रिन्छ, शिव शिव जप्छु मनैमा। भक्त आफू एकचोटि गाउने, भक्तलाई एकचोटि
सङ्गीत बरु अरूको लिने तर शब्द चाहिँ आफ्नै हुन्छ होइन?
हो
सङ्गीत लय त यो अर्कै कुनै एउटा लोक भाका हो नि त।
अर्को भइहाल्छ। मैले गाइदिन्छु, उनीहरूले बजाउँछन् गाउँछन् पनि। म त्यो टोली त्यहीँ खडा गर्छु कि जहाँ जान्छु म त्यहीँ टोली खडा गरिहाल्छु। नयाँ टोली हुन्छ मेरो लागि, तर गाउँदा गाउँदै उनीहरू आफ्ना पुराना साथी भइहाल्छन्। फेरि
घर परिवारले चाहिँ के भन्छ अहिले तपाईँको जीवनशैलीलाई लिएर?
घरमा परिवार राम्रो बनायो भन्छ, अथवा बाले हिँडेको बाटो असाध्यै राम्रो बाटो हिँड्नु भएको छ, बा हिँड्नुहोस् भनेर भनेको छोराले एकचोटि स्वीकृति दियो। पहिला पहिला चाहिँ ए त्यो पहेँलो झोला बोकेर किन हिँडेसम्म भनेको थियो छोरैले। घरमै फेरि मेरो घरमा छोराले के भने ढोकाबाट बाहिर कहीँ निस्कनु पर्दैन, के नपुग्दो छ बालाई र निस्कनुहुन्छ, किन दुःख गर्नुहुन्छ भन्छ। तैपनि एक्सर्साइजको लागि फेरि यो मानव चोला पाएपछि आफूले पाएको कसैलाई दिनु त्यो साह्रै ठुलो हुन्छ बाबु भनेर सम्झाउँछु। र अहिले पछि सम्झाउनु परेको छैन। किन सम्झाउनु परेको छैन भन्दा उसले जे माग्छ त्यो मैले पुर्याइदिएको छु पनि होइन, कताबाट कताबाट पुगिरहेको हुन्छ। जस्तै एउटा चाहिँ भनौँ कि
भन।
एउटा मात्रै भन्छु, उसको विदेश जाने त्यति चान्स मिलेको थिएन। अनि अब म कहीँ पनि जान्न, अब बाहिर भनेपछि जाँदै जान्न भनेर भन्यो। त्यसो नभन्नु बाबु, रोजा देश जा त रोज भनेर भनेको। म डेनमार्क चाहिँ जानु मन लागेको छ भनेर भन्यो। लु त्यसो भए त त्यहाँको चाँजो फाँजो मिला, पत्र पत्रिकामा अथवा आउने जाने फोन फान त आफू गर, बाँकीहरू छन त मेरो कोही प्रधानमन्त्री छैन, कोही राजा छैन मेरो भनेपछि कोही कसैलाई म मान्दै मान्दिनँ, म त्यस्तो खालको एउटा निठुर साधक हो, थाहा छैन तँलाई भनेर भनेपछि हस् त भनेर उसले थाल्यो। नभन्दै 6 महिनामा भिजा आयो। अगाडि 5 वर्ष अमेरिकामा उसले धाउँदा धाउँदा पाएन, सकेन, अब छोड्दैछु म बाहिर जाने बन्द भनेर भनेको ठ्याक्कै 6 महिनामा भिजा आयो।
भोले बाबाको प्रताप।
हो हो, त्यस्तै अर्को त्यो नाति छ नि, नाति मैले मागेको थियो भोले बाबासित, छोरी जन्मिन्छ छोरी जन्मिन्छ भनेर सारा परिवार एकपट्टि, म एकपट्टि, छोरो जन्मिन्छ छोरी जन्मियो। मेरो जे काम हुन्छ नि चुट्की बजाएर हुन्छ, चुट्की बजाएर हुन्छ भने चाहिँ हुन्छ। एउटा पत्रकारको कुरो गरौँ है। मैले यो देशमा एउटा पत्रकार कोही छ भनेदेखि म यहाँकै नाउँ लिन्छु, त्यो यात्रीकै नाउँ लिन्छु।
होइन त आफ्नो
पख्नु न, म यहाँ जोड्दैछु। पहिला म अन्नपूर्ण एफएम चलाउने एकजना भारद्वाज हुनुहुन्छ नि, चिनिहाल्नुहुन्छ होइन, तुलसी भारद्वाज, उहाँले रेकर्ड गर्नुभयो मेरो, त्यसै गरी रेकर्ड गर्नुभयो।
हो।
त्यहाँ रेकर्डमा भनिदिएको थिएँ मैले सेवा गर्न पाऊँ, भक्तहरूको चाहिँ के अरे उपचार गर्न पाऊँ। त्यही अघि मैले भने रुद्रीका जलले यो व्यथा विषयको हुन्छ। अनि उहाँले विज्ञापन गरिदिनु भयो, नम्बर पनि राखिदिनु भयो, ठाउँ ठाउँबाट चाहिँ फोन आयो, गरेँ। गर्दाखेरि बाबुले के भन्यो भन्दा परिवारले स्वीकारेको छन् कि छैनन् यहाँले भन्नुभएको उत्तर है यो।
पहिला स्वीकार्दैन थिए, अहिले एकदमै स्वीकार्छन्। आज म स्वीकारिएर आएको, आज म टिकाराम यात्रीसित संवाद गर्न जाँदैछु। आहा, सब खुसी भएर पठाएको मलाई।
यहाँ काठमाडौँमै बस्नुहुन्छ कि बाहिर? स्थायी रूपमा त एकै ठाउँमा बसोबास छैन, तैपनि बढी समय कहाँ बस्नुहुन्छ?
मेरो घर बढी समय यस्तो छ हजुरको, त्यहाँ धाम बनाइयो, 2-3 महिनै बस्नु पऱ्यो यो दोलखामा त्यो धाम बनाउन लाग्दाखेरि। अहिले त्यहाँको संरचना हेर्दाखेरिमा सबै दङ्ग पर्छ। जनार्दनजी चिन्नुहुन्छ नि तपाईँ? हो, उहाँले मलाई त्यहाँ पठाउनु भएको र म गएको।
जनार्दन घिमिरे।
पठाउँदाखेरि के भनेर पठाउनु भएको थियो भन्दाखेरि, मैले त्यहाँ सांस्कृतिक ग्रामको कल्पना गरेँ, सारा काठमाडौँको विद्वानलाई त्यहाँ पुर्याएँ, बोकेर नि पुर्याएँ, चढाएर नि पुर्याएँ, हिँडाएर नि पुर्याएँ, तैपनि कसैले समर्थन दिएन। त्यस ठाउँको मान्छेले त झनै दिएन। यहाँ सांस्कृतिक ग्राम नबन्ने भयो। सोछाडी त त्यो कालीमाताको मन्दिर पनि ढल्न लाग्यो, त्यो पनि नबन्ने भयो भन्नुभयो। अनि मलाई पठाउनु भयो। त्यो पनि 12 विषयमा 16 कौशिकी धाम बनिरहँदाखेरिमा मैले उहाँलाई उद्घाटनमा बोलाएको थियो बत्ती बाल्न, र उहाँले 1 घन्टा प्रवचन दिनुभयो। उहाँको प्रवचन सुनेर त्यहाँका भक्त साह्रै मुग्ध भए। अनि उहाँले प्रसादी खाँदा भन्नुभयो, ओहो यहाँ त मन्दिर पनि यस्तो झिलिमिली, सारा यहाँका भक्त कस्ता के के भनेर भन्दै हुनुहुन्थ्यो। अध्यक्षजीले फ्याट्टै भन्नु, बाबाले खुट्टो टेकेपछि पाउ, बाबाको पाउ परेपछि भनिदियो ठ्याक्कै। ओहो मेरो ठाउँमा नि लु न बाबा भनेर भन्नु हो। म उहाँ गएपछि अहिले 8वटा पुराण अघि भनेको थिएँ नि, 8वटा पुराण भयो वर्षौँ भन्दाखेरि त्यो वर्षौँ नै पुराण भन्दै जाँदाखेरिमा अहिले भत्किया मन्दिरमा मेरो पाइलो परेको थियो, आदि भत्किया मन्दिरमा। त्यो आदि भत्किया मन्दिरमा मन्दिर बनिकन तामा छानु लागेको छ अहिले। र त्यहाँ संरचनामा 900 किलोको घन्टा कोही भक्तले झुन्ड्याइदिँदैछ अहिले। 600 मिटर लामो पुल सरकारले नै त्यहाँ हालिदिँदैछ। अथवा त्यस्ता ती लगायत थुप्रै कार्यहरू त्यहाँ अहिले धामको लागि तम तयारीमा छन्। त्यस्तै 5वटा धाम चाहिँ बनिसके। बस
त्यो धाम बनाउँदा के हुन्छ?
धाम बनाउँदा जनशक्ति, अहिले कलीमा त जनशक्तिकै पावर हो नि, जनशक्ति तपोशक्ति सत्य त्रेता द्वापरमा जस्तो छैन नि। अहिले कलीमा त जनशक्ति, जहाँ जनशक्ति जुड्यो आस्थावान बन्यो, बस आस्थावान श्रद्धावान लभते ज्ञानम तत्पर समेतेन्द्रिय ज्ञानम लब्ध्वा पराम शान्ति अचेर्ण धिगच्छति। हो त्यस्तो खालको समाज त्यहाँ बनाउन सक्यो भने त्यहाँ झिलिमिली भइहाल्छन्, झिलिमिली भइहाल्छन्। श्रद्धा आफै गर्ने, आफै दान गर्ने भइहाल्छन्। त्यो कमण्डलु शिवजीले बोकेर किन हिँडेर भनेर सबैले थाहा पाउँछ। दान मैले गर्नुपर्ने रहेछ भने सबैले थाहा पाउँछ। हजुरलाई एउटा कुरो भनौँ, म 15 दिनको यात्रामा थाइल्यान्ड गएको थिएँ सतमार्ग अभियानमा, ताओको सतमार्ग अभियान। त्यहाँ जाँदाखेरि मैले एउटा कुरो मात्रै नौलो देखिनँ, सबै कुरा नौलो देखेँ हाम्रो नेपालको तुलनामा। मैले यहाँ 15 वर्ष बसेर गीता पढेँ, भगवद् गीता काँचै रहेछु म। त्यहाँ गएपछि 15 दिनमा पाकेँ म। कुरो बुझ्नु होला नि, यो मिडिया हेरेर बस्ने सबले पनि कुरो बुझिहाल्नु भयो भने बुझ्नु भएन, बुझ्नुभयो। 15 दिनमा कसरी पाकेँ त भन्दा यहाँ हाम्रो घोकन्ती विद्या मात्रै रहेछ नेपालमा, घोक्ने मात्रै क्या, थ्योरिकल मात्रै, प्र्याक्टिकल छैन। त्यहाँ theoretical to practical, theoretical to practical. गुरुले प्रवचन गर्नुहुन्छ, गुरुको पालो सिद्धियो, अब चेलाले प्रवचन गर्ने। आहा क्या राम्रो। त्यहाँको म थोरै व्याख्यामा सक्दिनँ, धेरै बेर लाग्छ, नभनौँ त्यहाँको मात्रै के मात्रै भनौँ भने त्यहाँको आश्चर्य लाग्दो कुरो चाहिँ 15 दिनमै मैले यहाँ 15 वर्ष पढाए जति पढेँ भनेपछि कस्तो राम्रो प्र्याक्टिकल छ। त्यहाँ गएर आएपछि मैले यहाँ मेरो आफ्नो घुम्ती सत्सङ्ग अघि नै भनिहालेँ 33 ठाउँ छ, सबै ठाउँमा म अहिले थ्योरिकल टु प्र्याक्टिकल पढाउँछु।
त्यहाँ कुन भाषामा हुन्थ्यो त्यस्तो प्रवचन
3टा भाषामा हुन्थ्यो, एउटा चाइनिजमा, एउटा थाई भाषामा, एउटा नेपालीमा। नेपालीमा भन्ने गुरु यतैबाट गएका थिए, थाईका गुरु त्यहीँका स्थानीय गुरु, र चाइनिज गुरु पनि त्यहाँ फेरि हजुर त्यहाँ बडो सम्मान।
उपलब्ध थियो?
फेरि 7वटा देशलाई त्यो थाइल्यान्ड देशले चाहिँ उ गर्दो रहेछ के, सारन तारन के आउने जाने, कस्तो आउने जाने भन्दाखेरिमा त्यो 7वटा मुलुकका भक्तहरू एकै दिन आए भने पनि एउटै भान्सामा खानापिना तयारी, 3000 जनाले खाँदो रहेछ त्यो भान्सामा एक दिनमा।
मान्दो रहेछ। ए
त्यो हेरेँ मैले।
त्यस्ता कुरा मैले धेरै हेरेर जाने। मैले यो जहाँ भ्रमणमा 7वटा देश यता डेनमार्कपट्टि घुम्दाखेरिमा पनि मैले जुन देशमा जाँदा पनि धार्मिक पक्षकै खोजी गर्छु कि मलाई त्यसैमा दिलचस्पी छ कि। त्यहाँ चाहिँ एउटा के नौलो कुरो मैले अहिले भन्न आँटेँ भन्दा 15 दिनमा त्यति अनुभव बटोलेँ मैले त्यहाँ। किन बटोलेँ, कसरी बटोलेँ त भन्दा खानपानमा हेरौँ स्वास्थ्यवर्धक, यात्रामा हेरौँ स्वास्थ्यवर्धक, काहीँ हावामा चाहिँ धुलो हिँड्दैन, फलफुल लिएर आएर चाहिँ गल्ली गल्लीमा थुपार्ने पनि त्यहाँ चलन छ। जस्तो नरिवल एक गाडा लिएर आएर गल्लीमा अथवा त्यो चोकमा थुपारिदिने, त्यहाँ किन्नु नपर्ने नरिवल कि यस्तो गिलासमा 2 रुपियाँ गिलास जुन पसलमा गयो भने त्यो चाहिँ जुस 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 उपलब्धि।
उपलब्ध हुने।
एकदम स्वर्ग भने त्यो हो नि भन्नु भने जस्तो क्या। त्यो पाछुङ भन्ने ठाउँमा चाहिँ बैंककमा सबैतिर त्यस्तो छैन, पाछुङ भन्ने ठाउँ चाहिँ त्यो धर्मस्थलीहरू छ, गुरुकुल सबै यस्ता यस्ता बिल्डिङहरू तयार, काहीँ केही क्लिन के क्लिन क्लिन भनेको चाहिँ त्यहाँ भेटिँदो रहेछ।
त्यो भौतिक सफा मात्रै होइन, त्यो मनको पनि सफा भयो।
सबै सफा, सबै सफा। यस्तो पढाउने कि गुरुले चेलालाई यस्तो पढाउने कि बेलुका आरती गर्ने बेलामा 1500 2000 मान्छे जम्मा हुँदो रहेछ। तिनले आरती गर्दाखेरिमा तपाईँको 56 चोटि ढोग्नुपर्ने, होइन 96 चोटि ढोग्नुपर्ने। पहिला गुरुलाई ढोग्ने, त्यसपछि भान्सेलाई ढोग्ने,
किनभने त्यो
पितृलाई ढोग्ने, 96 चोटि त ढोग्नुपर्ने। त्यो आरती गरिसकेपछि प्र्याक्टिकल गरिसकेपछि अनि थ्योरिकल सुरु। थ्योरिकलमा यति मिठो प्रवचन दिने, यति प्रकाशमय वचन प्रवचन भन्नु भने जस्तो चाहिँ त्यहाँ मलाई त्यहाँ दोसाला पनि एउटा थियो। सम्मान आफ्नो नभन्नु भनेको मैले भने ठ्याक्कै। किन भने भन्दा नि मलाई त्यो चाहिँदैन भन्दा भन्दै ओढाइदिनु गुरुले जबरजस्ती। तैँले नेपालीमा यो समाजलाई बुझाएकोमा सबैले बुझेर सबै खुसी भए, त्यस कारण भनेर ओढाइदिनु।
नेपालबाट गएको गुरु चाहिँ को हुनुहुन्थ्यो त्यहाँ नेपालको प्रवचक?
एकजना आचार्य हुनुहुन्थ्यो नारी, एकजना प्रकाश भट्टराई हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो नेपाली गुरु। चाइनिज गुरु पनि दुईजनै हुनुहुन्थ्यो। अनि त्यहाँको मूल कुरो चाहिँ मैले भन्न बाँकी नै रहे, अब भन्छु। मूल कुरो भनेको चुरो, मूल कुरोको चुरो भन्छ नि एउटा उसले हो त्यस्तै।
हो,
त्यहाँको चुरो कुरो भनेको त्यो 3000 मान्छेले भोजन खाने एउटै तपस्वीले दान गरेको रहेछ, एउटै दानीले।
ए
कति दान गरेको छ त भन्दा 31वटा उसको घर रहेछ थाइल्यान्डकै।
ए उही थाइल्यान्डकै।
अनि तिमीले छोरो बिगार्ने कि सपार्ने भनेर गुरुले सोध्नु भएछ। सपार्ने भए यो 30वटा घर बेच, यो संस्थामा ल्याएर आएर चाहिँ दान देऊ, एउटा घर छोरोलाई राखिदेऊ भनेर छ।
देऊ।
बिचराले ठ्याक्कै मानिछन्, ती महिला रहेछन्, ठ्याक्कै मानिछन्। त्यो 30वटा घरको 7 कति
असङ्ख्य हुन्छ भनौँ न।
7 अरब कि कति पो भनेको थियो त्यहाँ।
त्यो हुन पनि हो, तपाईँले बढी सम्पत्ति थुपारिदिनु भयो भने यदि त्यो सन्तान असल छ, सुयोग्य छ भने उसका लागि सम्पत्ति थुपारिदिनै परेन।
बिग्रन्छ परेन,
यदि कुलाङ्गार छ, कुमार्गमा लागेको छ भने उसलाई झन् त्यसले चाहिँ झन् गलत बाटोमा, पतनको बाटोमा लाग्नलाई त्यो धनले छिटो गरिदिन्छ।
एकदम प्रेरितै गरिदिन्छ कि। हो। अनि गुरुले भने मानेछन् तिनले, तिनलाई त अब कस्तो स्वागत त्यहाँ, जो जाँदा पनि स्वागत के उहाँलाई। अनि त्यसको ब्याजले त्यो भान्सा चलेको रहेछ। त्यही नै
अकण्टक अकण्टक नियमित
सदाबहार सदाबहार। हाम्रो देशमा यज्ञ गर्ने भन्छन् गुरुहरू, मलाई बडो अप्ठ्यारो लाग्छ। चित्त बुझेन भन्न पनि नमिल्ने,
भन्न मिल्यो नि, चित्त नबुझेको कुरा।
मिल्दैन, किनभने कोही गुरुको म निन्दा गर्दिनँ, कसैको निन्दा गर्दिनँ।
गुरुको पात्रको किन गर्नु, प्रवृत्तिको त निन्दा गरे भयो नि।
यो कर्मको निन्दै गर्नुपर्दा त अहिले नाम चलेका रामकृष्ण दीनबन्धु जस्ताले त भागवतको पुस्तकै बाँध्न लगाइसके सदाको लागि। त्यति मात्रै भनौँ, अर्को सबै यहाँलाई थाहा छ केलाई भन्नु।
त्यसको अलिक सार भन्नु न, के हो त्यसको अर्थ, के हो?
भित्तामा भागवत टाँस्दै हिँड्ने कि विज्ञापन गर्दै हिँड्ने, टुणीखेलमा होस्, टुणीखेल जस्ता अरू टुणीखेलमा होस्, भागवत लगेर ओछ्याउने, पैसा माग्ने।
पैसा माग्नको लागि मात्रै भागवत हो त? संरचनाको एउटा नाउँ राख्ने, कतै धारा बनाउने, कतै पार्टी बनाउने, कतै मन्दिर बनाउने, त्यो नाम राखेर पैसा झार्ने। अब त हुँदै जाँदाखेरि भक्तहरू तर्सिसक्यो। कोभिडभन्दा पछाडि त्यस्तो यज्ञ हुनै छाड्यो, किन भन्दा मान्छेसँग यसै पैसा छैन, अब त्यो यज्ञ आएपछि पैसै माग्छ, पैसै माग्छ। हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने भित्तामा भागवत हाने होइन,
हाम्रो त के चलन भइसक्यो भने अस्पताल बनाउनु पर्यो भने पनि त्यही भागवत लाउने, पुल बनाउनु पर्यो, पुलेसो बनाउनु पर्यो, होइन शिक्षालय बनाउनु पर्यो, जे काम गरे पनि सार्वजनिक काममा अर्थोकभन्दा मान्छेले पैसा दिँदैन, भागवत लायो भने दिने, त्यस्तो अभ्यास हो त।
दिने बस।
अब के गर्ने?
हो, अभ्यास त्यो हुँदै आएको थियो। अहिले यहाँ बिचमा आएर हामी चाहिँ अलिकति उहाँहरूको नजरमा सायद दोषी भयौँ कि एक ठाउँको भनौँ है। 12 विषयमा 13वटा पुराण लाग्यो। अहिले भने मैले 13वटा पुराण लाग्दाखेरिमा त्यहाँ पैसो भनेको मागिएन, त्यहाँ तामाको छानो लाग्यो, 3टा मन्दिरमा तामाको छानो लाग्यो, त्यहाँ पैसा मागिएन। बरु उहाँहरूलाई सुल्टो बुद्धि मैले के सिकाइदिएँ त भन्दा, आजभोलि तपाईँहरू तामा छानो लाउन तत्पर आउनुहुन्छ भने हामीलाई त रहरै छ तामा छानो लाउन भन्नु समितिले, त्यसो भए एउटा काम गर्नुहोस्, आजभोलि गाउँघरमा यो तामाका भाँडा कुहिएर बसेको छ, जलहरी शुद्ध अमेरिका गए बुढाबाजे अथवा छोरोको गयो, त्यो जलहरी त चल्तीमा छैन, कुहिएर बसेको छ। फोसीहरू इत्यादि भाँडाहरू सब यो पाटा भात पकाउँदा चलाउने कोखे खड्काउन त्यो सबै कुहिएर बसेको छ। तपाईँहरूले यो त्यहाँ यज्ञ गर्दाखेरिमा 2000 दिनेलाई शिलापत्रमा नाम लेखाउने, यो 68 सालको कुरा। अनि त्यो तामा भाँडा बटुल्न थाल्नुहोस्, जोखेर लिन थाल्नुहोस्, आजको ताजा भाउमा लिनुहोस्, ताजा भाउमा लिँदा तपाईँलाई घाटा पर्दैन, परे भोले बाबालाई पर्छ, त्यसरी लिनुहोस् भनेर भन्दा एउटा ठुलो कोठै भरिएछ। त्यो कोठै भरिएको त्यो
अब उनीहरूले पनि त्यो प्रयोग नभएका भाँडाकाँडा चाहिँ पुनित काममा रहने भयो, त्यो प्रयोजन भएपछि त मन त जसको पनि प्रसन्नै हुन्छ।
रहने भयो। हो, अब त त्यो भाँडा सबै उहाँ उसमा बेचेर अनि नयाँ पात लिएर आएर गजबको चाहिँ छाना लगाए, तामा छाना। त्यो तामा छाना लगाएपछि त्यहाँका भक्त यति आकर्षित भयो कि आहा, हामीले यो जेसुकै काम गर्दा नि आहामा पुग्नुपर्छ कि भक्तहरू, आहा मैले गरेको कर्म। भक्तको मनमा रहर जन्माउनुपर्छ, त्यो रहर जन्माइदिने चाहिँ साधु हो के। रहर जे काम गर्न पनि रहर, करले गरेको कामले केही पनि सफलता दिँदैन। अघि नै मैले कर्मण्येवाधिकारस्ते चाहिँ भने, त्यसको व्याख्या गरेकै छैन, व्याख्या गरौँ है। सबैले त्यो सूत्र बुझे आउँदैन, संस्कृत कतिले पढे होला कतिले नपढे होला, नबुझे आउन सक्छ। अनि म चाहिँ बुझाइदिने कोसिस गर्छु सबैलाई, यो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेको के रहेछ बुझ्नुहोस् है भनेर म यो भजन मार्फत बुझाइदिन्छु। जस्तै कर्म नछोड अर्जुन कर्म नछोड, ए कर्म नछोड अर्जुन कर्म नछोड, ए धर्म रूपी कर्म गर कर्म नछोड, ए धर्म रूपी कर्म गर कर्म नछोड, ए कर्मै छोडे भोलि तिमीले पछुताउनु पर्ला। खासमा भने त त्यो हो नि कृष्णले त, तर हामी बुझ्दैनौँ। कर्मै छोडे भोलि तिमीले पछुताउनु पर्ला, ए कर्मै छोडे भोलि तिम्रो निर्वाह चल्छ र। मजाले पढाइदिने, त्यो पढाइदिइसकेपछि मलाई पम्पलेट चाहिँदैन, पम्पलेटिङै गर्नु पर्दैन, ढुवाङ फुकेर हिँड्नै पर्दैन, फलानु भागवत लागेको छ अह। त्यसैले त मेरो सायद प्रचार प्रसार कमै सुन्नुभएको होला, होइन कम छैन। यो मेरो टिभीले पनि त्यत्तिकै प्रवचन गरिदिइरहन्छ मेरो। अब त्यो एक महिनासम्म कोटिहोमा बसेकाले त झनै गरिराखेको होला। फेरि मेरो बाबुले युट्युब खोलिदिरहेछ, घरैमा बसेर म प्रवचन गर्छु आनन्दले ढुक्कले। ओ यो प्रवचन गर्दै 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 जाँदा म पुजारी खोज्छु क्या। हाम्रो देशमा पुजारी कम भए, पहिला थिए, अहिले कम हुँदै गए, कम हुँदै हुँदै गए।
हो,
हाम्रो देशमा यो काटमार लुछाचुँडी इत्यादि यो अराजकता किन फैलेको थाहा छ? कोही पनि प्रधानमन्त्री पुजारी भएन, पुजारी प्रधानमन्त्री भएन। कुरा भन्नुभयो, एउटा पुजारी प्रधानमन्त्री होस्, 5 वर्ष उसले सहजै भ्याइहाल्छ।
असल पुजारी भनेको के हो?
असल पुजारी भनेको गुणवान पुजारी, गुणिलो पुजारी, सत्वगुणी पुजारी। पूजा गर्दा गर्दै ऊ गुणातीत हुन सक्छ। त्यो गुणातीत भएपछि उसलाई के चाहिन्छ धरतीको? के पनि चाहिँदैन। आशा सङ्ग्रह छोडेर चित्त राखी अधीनमा, त्यो अधीनमा चित्त राख्ने नै पुजारी हो कि।
चित्त अधीनमा छैन यहाँ कहीँ कसैको। त्यसलाई कोतर्न पाए, उसलाई कोतर्न पाए, खालि त्यस्तै त्यस्तै मात्रै छ। यहाँ पुजारी को जन्मिन्छ खै? पुजारी जन्मिदियो देशमा, पुजारी जन्मिदियो सही, राजनेताहरू पुजारी जन्मिदियो भने देश स्वर्ग बनिहाल्छ, स्वर्ग बनिहाल्छ। मैले हजुरलाई अस्ति रामरस भनेको थिएँ नि, यो रामरस कार्यक्रमले बडो राम्रोसँग जरा गाड्ने भएको छ। कसरी भन्दा आजभोलि घर घरमा राम चाहिएर छ समाजलाई, घर घरमा भरत चाहिएर छ। अनि भरतको र रामको पाठ सुन्न पाएपछि आहा, के चाहियो?
अरू के चाहियो र?
अयोध्या राज्य यहीँ बनिगयो नि, अहिले भर्खरै बनिगयो नि। त्यसैले त्यो रामरस कार्यक्रमले धेरै रूप लिन लागिरहेछ। त्यहाँ अस्ति हामीले यो चाहिँ धनगढीमा कञ्चनपुरमा गएर एउटा यज्ञ गऱ्यौँ रामरस, बडो खुसी भए। अहिले फेरि बोलाएको छ हामीलाई, मङ्सिर 1 गतेबाट त्यहाँ कार्यक्रम हुँदैछ, बडो भव्य कार्यक्रम हुँदैछ। जुन कार्यक्रमले त्यहाँ हरिहर धाम बनाउने उहाँहरूको सोच रहेछ। हामी त्यहाँ पुग्दा उहाँहरूले हामीलाई कता कता औषधिको रूपमा हेरिदिनु भयो। आहा, त्यो नै हो नि खुसी। र हुन्छ, तपाईँहरूले सोच्नु भएको जस्तो हामी भ्याइसकेसम्म गर्छौँ
तपाईँ व्यक्तिगत रूपमा आफ्नै मनमैजुले कुनै पनि काम गर्नुहुन्छ कि तपाईँहरूको कुनै सङ्घ सङ्गठन छ, समूह छ कि कसरी गर्नुहुन्छ त यो? किनभने तपाईँले 30 दिनमा 33 ठाउँमा सत्सङ्ग गर्छौँ भन्नुभएको छ नि त।
भनेको छु, गरे पनि छु, भने मात्रै गरेको छु।
त्यही त, कसरी गर्नुभएको छ?
फेरि म जे भन्छु त्यही गर्छु, जे भन्छु म त्यही गर्छु। त्यसमा यो सघाउने हुन्छ नि, म जे भन्छु त्यही गर्छुबाट चाहिँ सघाउने प्रशस्ति पाइन्छ।
होइन, त्यसको कुनै एउटा संस्था छ, कुनै पन्थ छ, कुनै सम्प्रदाय छ अथवा के छ?
केही पनि छैन, केही पनि छैन।
के त केही टेक्ने र समाउने त चाहियो।
टेक्ने र समाउने भन्दाखेरिमा यहाँले बडो राम्रो कुरो भन्नुभयो। म त्यो यसै चाहिँ भनिहालौँ कि नहालौँ भनिरहेको थिएँ, अब भन्छु, हजुरले भनिसकेपछि म भन्छु। बालकृष्णले कसलाई सघाएको? रामदेवलाई होइन? त्यस्तै मलाई पनि सघाउने एकजना नवराज धिताल, अघि नै मैले नाम लिइसकेको छु, उहाँ हुनुहुन्छ। हामी दुईवटा जहाँ गएर बस्छौँ नि, जङ्गलको माझ गएर बसे पनि यज्ञ भएको छ अहिलेसम्म। एउटा मान्छेको मासमा, मान्छेको अथवा गाउँको माझमा गएर बसेपछि बस्यो कि यज्ञ भइहाल्छ। बसेर त्यहाँ थाल्यो कि हामीले भजन गाउन थाल्यौँ, ऊ आउँछ ऊ आउँछ ऊ आउँछ, अब यज्ञ भइहाल्छ। विज्ञापनै चाहिँदैन, ठ्याक्कै चाहिँदैन। यो चाहिँ हाम्रो खोइ
कुन प्रेरणाले गर्नुहुन्छ त? किन, के का लागि? त्यसले के हुन्छ जगतलाई, जीवनलाई, मान्छेलाई, समाजलाई?
त्यो एक ठाउँको चाहिँ भनौँ। म आज मेरो सत्सङ्ग परिवारमा गएँ, मलाई त्यहाँ घुम्दै जान मन लाग्यो, घुम्दै गएँ। त्यहाँको अध्यक्ष कहाँ गएर बेलुका बास बस्ने भएँ। अनि अध्यक्षलाई मैले भने, मलाई यहाँ महाकालेश्वरमा एउटा भागवत लगाएर फर्किन मन लाग्यो तपाईँको आएपछि भने। अनि बाबाले भनेपछि हामी गरिहाल्छौँ भने के गर्नु पऱ्यो भन्नु। ल आज बेलुका यहाँ गाउँले बोलाएर आरती गरौँ भने। मन्दिरमा आरती भयो। आरती भइसके पछाडि त्यो कुन प्रेरणाले कसरी भन्ने कुरो हजुरले थाहा पाउने, अनि सबले यो सुन्दै गरेर बस्नु, सुन्नेहरू श्रोताहरू सबैले पनि थाहा पाउनु त्यो जरुरी पनि छ। अनि आरती गरियो, बेलुका आरती भव्य भयो कि। अब आरती गरिसकेपछि मैले प्रवचन गरेँ। कस्तो प्रवचन गरेँ भन्दाखेरिमा, भजन कीर्तन सत्सङ्गमा जसले दिन्छ मन, भजन कीर्तन सत्सङ्गमा जसले दिन्छ मन, ए ज्ञानी र ध्यानी बुद्धिमानी भक्त ती नै हुन् भनेर सुरु गरेँ। सुरु गर्दै गएपछि अलि भएर प्रवचन सुन्नुभयो। ल भोलिबाट मलाई यहाँ एउटा भागवत 7 दिनको सुनाएर जान इच्छा लाग्यो, तपाईँहरू के गर्नुहुन्छ भनेर भन्दा सबैले हुन्छ भने एक दुईवटा कोक्ला बुढाहरू हुँदो रहेछन् क्या त्यहाँ पनि। तिनले चाहिँ प्रचार प्रचार नगरिकन कहाँबाट हुन्छ, कसरी जुटाउने सामान, कम्ती सामान चाहिन्छ र एउटा भागवतको लागि भनेर उफ्रिन थाले दुईवटा बुढाले। अनि त्यो अध्यक्ष चाहिँ जसलाई मैले काम लगाएको थिएँ उनले भने, बाबाले बोलेपछि भइहाल्छ नि, तपाईँहरू चुप लगाएर सुन्नुहोस् न, बरु जोडी जोडी मेरो जोडी कार्यक्रम छ, यो स्रोत चाहिँ भन्नुभएको थियो, अब भन्दैछु स्रोत मेरो जोडी दम्पति। ल यहाँ 8-10 जोडी कति जम्मा हुन सक्नुहुन्छ तपाईँहरू जोडी, भोलि बिहान 2 मुठी चरु लिएर आउनुहोस्, बिहान साधनाको कार्यक्रम गर्ने, मेरो लिड अथवा मेरो चाहिँ गुरु जे भनौँ मेरो साधना हो, त्यो साधनाले जे पनि गर्छ, जत्रो पनि यज्ञ गर्छ। अनि बिहान चौरो हवन गराइयो, आएछन् 12-14 जना भनेको 20-25 जना आएछन्, हवन गराइयो। अनि फेरि प्रवचन गरियो। ल तपाईँहरू भागवत सुन्ने हुनुभयो भने त सुन्ने, हाडुघारी मात्रै रहेछ ठाउँ रहन्छ, ल सुन्ने गर्ने भनेपछि 8-10 जनाले पिक कोदालो कोदाली लिएर आए, फाँडे, दिनभरिमा फाँडिसके, ठुलो प्राङ्गण बनाए, बेलुका त ठुलो पन्ना ल्याएर हाले। म हेरिरहेको छु, रमिता लागेको छ, मलाई खुसी लागेको छ। ल दिनभरि त्यति गरेपछि भोलिपल्ट पूर्वाङ्ग भयो। पूर्वाङ्गमा कलश यात्रा अन्तको भन्दा बेजोड भनिदिइहाले त्यही भक्तहरूले, अन्तको भन्दा यहाँ बेजोड भयो नि। फेरि व्यास गुरुलाई रातारात फोनमा बोलाइयो, आए, अनि पूर्वाङ्ग भयो, भागवत थाले। पछि लास्टमा के भन्छन् आरती गरिसकेपछि, बाबा यज्ञ त यसरी गर्नुपर्ने रहेछ नि, पूर्वाङ्गको दिन यति श्रोता कहाँ हुन्थे, त्यति श्रोताले सुन्न पाए त्यहाँ पूर्वाङ्गकै दिन।
हो नि।
व्यास गुरु पनि खुसी। एक ठाउँको चाहिँ मैले भनिहालेँ, एक ठाउँको
त्यस्तै नमुना भयो अरूतिर पनि होइन?
त्यो नमुना त यस्तो भयो कि अहिले तपाईँको त्यहाँ 65 करोड पर्ने मन्दिर, पर्ने भनेको मूल्याङ्कन भएको मन्दिर बन्यो त्यही ठाउँमा, त्यही भागवत लगाएको ठाउँमा,
कुन ठाउँमा?
भक्तपुरको सल्लाघारी खड्का गाउँ। त्यहाँ एक दिन हजुर सवारी भयो भनेदेखि मजाले देख्न पाइन्छ। 65 करोडको चाहिँ लागत त्यहाँ अहिले परेछ। कसरी परेछ त भन्दा हामीले त त्यहाँ पैसा उठाएको होइन यज्ञमा, उसै चढाएका पैसा 13 लाख उठेछ। त्यो 13 लाख उठ्दा नि दङ पऱ्यो कि पैसै नपाइकन कसरी यत्रो पैसा भने। अब त्यहाँ खर्च पर्छ, सबैले चिजबिज ल्याए, उसै खानपान सकिएको, त्यो बाहुनलाई दक्षिणा दिँदा 1.5 लाख सकिएछ, 11 लाख बाँकी नै। त्यो 11 लाखबाट हामी यहाँ मन्दिर बनाउन थाल्छौँ भनेर उनीहरूले भनेपछि 65 लाख त उसले गाविसले दिएछ, अर्को दान गर्नेले 5 लाख, अर्को दान गर्नेले 20 लाख गर्दा गर्दा त्यहाँ यस्तो त्यो अस्ति ऊ भयो। त्यो चाहिँ त हजुरलाई देखाउनै मन लाग्यो मलाई, यो अलिकति देखाउनलाई।
हुन्छ,
यस्तो भव्य भएको छ अस्ति त्यो झुला कार्यक्रम यस्तो भव्य भयो, तपाईँको त्यो रथयात्रा यस्तो भव्य भयो कि त्यो म तपाईँलाई अहिले देखाउँछु। र भक्त यो यज्ञले भक्त ज्ञानी सज्जन बनाउने मात्रै होइन, मैले अहिले भजनमा भने नि सज्जन ज्ञानी तिनै हुन्। त भजनमा प्रेरित भइसकेपछि ती भक्त बनिहाल्यो नि, त्यो समाज बनिहाल्यो नि, बनिहाल्यो नि। तर त्यहाँ कन्जुस्याइ गरेर अलिकति कोतर्यो कि खतम खतम, बस समर्पित
गरेपछि पूर्ण समर्पण भावबाट गर्नु पर्यो होइन, चिथोरे जस्तो मात्रै गर्नु भएन।
भएन। अब यसमा एउटा कुरो थपिहाल्छु, म जताततै भागवत हेर्छु, जान्छन् धुलो उडाएर नचाउँछन्, धुलो उडाएर नचाउँछन्, पैसा उठाउँछन्, अनि को को के केमा कम ल्याउनु पर्ने काम नगर्नु पारेर हिँड्छन्। भोलिपल्टदेखि त त्यो छारो उड्या उडै त्यो ठाउँ। तर यो 33 ठाउँ घुम्ने सत्सङ्ग कसरी भएको थाहा छ हजुरलाई? थाहा छैन। अब म भन्छु त महिनाको 33 ठाउँमा सत्सङ्ग कसरी भएको भनेर म भन्दैछु।
महिनाको 33 ठाउँ भन्दै हुनुहुन्छ तपाईँ, भन्नु न।
जहाँ जहाँ भागवत लगाउँछु म त्यहाँ महिनाको एक दिन सत्सङ्ग जमाएर छोडिदिइहाल्छु। फेरि त्यो 11 जना दम्पति बनाइदिएपछि समूहलाई डोर्याउने तिनै हुन्छन्, तिनै नै लाउँछन् वर्षौँ नै। त्यहाँ स्वर्ण कौशिकी धाम त्यसै बनेको छैन। ती 11 जना दम्पतिले त्यहाँ एकत्व भाव, ब्रह्मभाव दर्शाएका छन्।
भागवत भन्दै कति जिल्ला पुग्नु भएको छ?
म त्यस्तो विधि त हिँड्दिनँ, कहाँ गएँ कहाँ गएन त्यो पनि त्यति राख्दिनँ रेकर्ड। एउटा दोलखामा चाहिँ त्यहाँ धारै बनाइदिनु पऱ्यो धाम भन्ने लाग्यो त्यहाँ, किनकि पहिला जाँदाखेरि म जनार्दनले पठाएर जाँदाखेरि अध्यक्ष रोए। फेरि म जुन दिन गएँ फाँट सबै बाँझो रहेछ, धान यति यति बिउ आएको, पानी नपरेको रहेछ त्यहाँ 3 महिना भएको छ। यसपालि धान खान नपाइने भयो, यसपालि धान खान नपाइने भयो, सबैको एउटै गुनासो सुने। अनि बेलुका गएर बसेँ, उता अध्यक्ष मन्दिर लड्ने भयो, आदि मन्दिर बनाएर भक्त कहाँ गए कहाँ गए, मन्दिर लड्ने भयो, सबैको गुनासै गुनासो। भोलिपल्ट बाबाको अनुगमन मन्दिरमा भनेर राखेको छ यता उता 7वटा स्कुल एकै ठाउँ क्लोज गरेर नैतिक शिक्षा पढाउने बाबाले भनेर राखेको छ। बिहान हजुर।
तपाईँलाई चाहिँ बाबा भन्ने।
अनि त्यहाँ मन्दिरमा बिहान अनुगमन गर्न जाँदाखेरि म भित्र गएर ध्यान गर्न थालेँ। बाहिरबाट अध्यक्षले फोन उठाए, बाबा हाम्रो समस्याहरू हल हुन्छ कि हुँदैन होला भनिदिनु पऱ्यो लु न बाहिर निस्कँदाखेरि। अब त्यहाँ नसोची बोले त जिब्रो काट्छ जनताले, सोचेर बोल्नु पऱ्यो।
जे हुन्छ त्यही बोल्नु पर्यो, सत वचन नै त्यहाँनिर मबाट निक्लनु पर्यो। सोचेँ एकछिन। अनि आमाले तिनवटा कुरा भन्नुभएको छ भने रेकर्ड गरेँ। तिनटै कुरो त्यही दिन देखियो। एउटा पानी पर्छ आज भनेको थियो, पानी ओखल पखाल पऱ्यो त्यही दिन बेलुका 2 बजेपछि। 2 बजेसम्म स्कुलमा कार्यक्रम थियो। कार्यक्रम छँदा छँदै मोबाइल ठडाए, बिहान बाबाले रेकर्ड गरेको आज पानी पर्छ भने पऱ्यो। अनि त्यो मन्दिरमा मैले आम भक्तलाई, त्यस क्षेत्रका भक्तलाई बोलाएर देवी भागवत सुनाउन सक्छु, सक्छस्? त्यो तल अनुगमनपछि त्यो सुनेपछि त्यहीँ त्यो मुढा दाउरा बटुल्न थालिहाले, प्राङ्गण बनाउन थालिहाले मान्छेले। भयङ्कर भागवत त्यो साल लागेपछि सालै पछि अहिले आठौँ वर्षसम्म लागिरहेको छ।
अब हामी त अन्त्यतिर पो आइसक्यौँ त, अब केही छ हजुर भन्न?
ए मेरो भन्नु त म भनेरै सक्दिनँ, आजै सक्दिनँ कि।
सकिँदैन है।
अब यो जति ठाउँमा भएका छन् नि प्रगतिहरू, समाज प्रगतिमुखी भएको छ नि, यज्ञले समाजलाई प्रगतिमुखी बनाउँदो रहेछ भनेपछि अनि प्रेरणा झन जाग्यो, हौसला झन जाग्यो, अनि यो मनमा रहर झन जाग्यो। झन जगाएपछि समाज बन्यो। यज्ञले समाज बन्छ, यज्ञले समाज बन्छ। किन बन्छ भन्दाखेरिमा यज्ञ गरी शेष खानी योगीको पाप छुट्दछ, आफ्नै निम्ति पाक गर्ने पापी हुन् पाप भोग्दछन् भनेर भगवान् कृष्णले भन्दै हुनुहुन्छ। तर गीता पर्यो एकतिर, गीता थन्क्यो एकतिर, मान्छे पऱ्यो एकतिर, वञ्चित भए ज्ञानबाट समाज वञ्चित भयो। होइन, वञ्चित भएको छैन, फिक्का ज्ञान छरिँदैछ, फिक्का ज्ञान, गाढा ज्ञान छरिँदै छैन समाजमा, फिक्का ज्ञान छरिँदैछ। गाढा ज्ञान भनेको रमेश नेपाल र भानु
फिका ज्ञान भने चाहिँ मन्द विष जस्तो हो, त्यसले सुधार्ने भन्दा पनि अन्तत
हो। झन् बिगार्ने, झन् बिगार्ने। ए भागवत सुनेर के हुँदो रहेछ, भागवत सुनेर के हुँदो रहेछ, बस प्रगति भएन।
अन्त्यमा जाँदा जाँदै अब यो अन्तर्वार्ताको सन्दर्भ पनि कुरा गरौँला।
हजुर,
जाँदा जाँदै दर्शकहरूलाई, हामीलाई हेर्ने दर्शकहरूलाई के छ तपाईँको शुभकामना, शुभाशिष?
मेरो शुभकामना चाहिँ मैले जहाँ जहाँ सत्सङ्ग गरेको छु मात्रै होइन, यो 77 जिल्ला भन्छन् अहिले, खै 77 जिल्ला म त पुगेको छैन। र म आफू पुगेको जिल्ला मेचीदेखि महाकालीसम्म अलिअलि ठाउँ ठाउँमा पुग्यो। यता उत्तर भेग पर्दो रहेछ दोलखा, त्यहाँ पनि यो संस्कृत ग्राम बनोस् भनेर थालिया छ, अहिले कालीधाम बनिसक्यो लगभग। र जनार्दनजी बितेर जानु भए पनि उहाँका सन्तान सन्ततिले साह्रो गुण र ज्ञान अहिले पनि छर्दै हुनुहुन्छ म प्रति। बाबालाई धन्यवाद दिनेदेखि लिएर हरेक, र त्यहाँका भक्तहरू पनि साह्रै खुसी छन्। यज्ञले यसै गरी समाजलाई खुसी बनाओस्, राष्ट्र प्रमुख जीवहरूले पनि शिव चिनिदिनुहोस्। यो देवभूमि हो, यो देवभूमि देवमयी भूमि होस्, देवमयी विचार होस्, जन जनमा पुगोस् यो सत्सङ्ग। र हामीले विराट विराट सत्सङ्गहरू चाहिँ यो नैमिषारण्य धाममा, कालीधाममा र स्वर्ण कौशिक धाममा, केदारनाथ धाममा अथवा यी धामहरूमा हामीले रमेश गुरु जस्ता गुरु, देवमूर्ति गुरुहरूलाई त्यहाँ पदार्पण गर्ने गराउने भनेर मैले कुरो राखिसकेको छु। त्यसमा अरूले भन्दा म ठ्याक्कै भन्दैन थिएँ अथवा ठ्याक्कै भन्थेँ, तर बाबाले भनेपछि म जान्छु भन्नुभएको छ। रमेश गुरुले पनि त्यति घनिष्ठ उहाँसित छ मेरो। त्यो घनिष्ठ के को भन्दा भक्तिको, त्यो घनिष्ठ के को भन्दा प्रकाशको। उहाँ प्रकाशमा डुबेको मान्छे, यो धरतीमा प्रकाश सिवाय अरू के छ र जान्यो भने।
हस्, हाम्रो साक्षात्कार पनि बडा अनौठो छ। तपाईँले चाहिँ हाम्रो कैयौँ अन्तर्वार्ता हेर्नुभयो। पछिल्लो अन्तर्वार्ता चाहिँ मैतीदेवीमा तरकारी बेच्ने एकजना आमाको अन्तर्वार्ता थियो। त्यस पछाडि उहाँले त्यो नजिकै कार्यालय, हाम्रै कार्यालय नजिक भनेपछि एका बिहानै सूर्योदयसँगै टुप्लुक्क हाम्रो कार्यालयमा आइपुग्नुभयो। अनि बारम्बार तपाईँले चाहिँ केही न केही अभिव्यक्त गर्न छ भन्ने भएपछि त्यो हुटुटी यो त सायद प्रारब्धले जुराएको छ होला अथवा केही न केही त हो। फेरि एउटा सञ्चार भनेको चाहिँ सहज प्राप्य हुनुपर्दछ भनेर तपाईँसँग भौतिक त एक दुईवटा झलाक झुलुक होला, तर आजै हामी एकैपटक यहीँ स्टुडियोमै बस्यौँ।
यो पनि सम्भव हुँदो रहेछ भनेर। त्यो अरूका लागि पनि हामी सहज छौँ र सहज रूपमा आफ्नो अभिव्यक्ति, आफ्नो मनको उहोपोह र आफ्ना अनुभव र केही सकारात्मक ऊर्जा चाहिँ सञ्चारित गर्न सकिन्छ भनेर नै तपाईँसँग हामीले यो बसाइको अनुष्ठान रच्यौँ।
एकदम।
समय संवादका लागि धन्यवाद यहाँलाई।
एउटा शब्द भन्न पाउँछु मैले, एउटा मात्रै। भगवान्ले भन्नुभएको चाहिँ भन्छु। भगवान्ले के भन्नुभयो त भन्दा, योगा बरु त यो चित्त जहाँ गई विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। हो, हामी साधकले सधैँ रमाएर बाँच्न सिक्नुपर्छ, अथवा जो कोहीले पनि सत्सङ्गबाट यो ज्ञान पाउनु पर्छ कि सधैँ हाँसेर बाँचौँ, हाँसेर जिउँ, हाँस्ने जिन्दगी बनाउनुपर्छ अथवा बन्छ साधक। यो साधकीय जीवन। त्यसैले सबैले यो साधनाको बाटो रोज्नुहोला, सुखी हुनुहोला, खुसी हुनुहोला भनेर भन्दै म पनि सारा दर्शकहरूलाई, तमाम दर्शकहरूलाई हार्दिक हार्दिक अभिवादन गर्छु।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो साधक विश्वनाथ। आजलाई कार्यक्रम कुरा सुन्नु पाकाको यो भाग यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।